घरको भित्र बाहिर सबै चाबी खोली मागेर हेर्नुहोस्, त्यो कतिको व्यवस्थित तरिकाले राखेको छ छैन। हिजो अस्तिको दिन आएर हामीले चेक गर्दाखेरि लथालिङ्गो अवस्थामा झन्डै झन्डै नेपालकै त्यो गोठ जस्तो बनाइसकेको रहेछ। भ्याउनुहुन्न भने जो सरसफाइ गर्ने हाम्रो भान्जीहरूलाई भन्नुहोस्, यो माकुराको जालोहरू माथि
चिसो बसिरहन्छ नि यो भिजाएपछि।
माथिबाट चाहिँ झारिदिनुहोस् न।
मर्ने हुकुम छैन नि।
र हामीलाई विभिन्न खालको डर त्रास होइन, अब हरेक एङ्गलबाट पुरानो शक्तिबाट अनेकौँ खालको कुराहरू आयो र पनि हामीले कुनै वास्ता नगरी लागियो र अन्तमा सक्सेस भइयो। त्यहाँको अवस्था हेर्नु अब 2-4 दिनमै उहाँको टिमहरू जानुहुन्छ। ब्रिटिसको आफ्नै तरिकाले, ब्रिटिसको जस्तै यहाँ म लिड गर्छु, उता युकेमा हाम्रो देव हुक्पा चङबाङ सरले लिड गर्दै हुनुहुन्छ र इन्डियाको हाम्रो मानसिंह सरले लिड गर्दै हुनुहुन्छ, सिङ्गापुरको चाहिँ हाम्रो राजेन्द्र तामाङ सर र उहाँको टिमले लिड गर्नुहुन्छ।
हुक्का चोङबाङ। हजुर।
र बाहिरको जति पनि डोनर्सहरू हुनुहुन्छ, भूपू गैर भूपूहरू, उहाँहरूको चाहिँ डाइरेक्ट एक्सेस अहिले मेयर साहबले दिइसक्नु भएको छ, उहाँहरूले डाइरेक्ट उता गर्नुहुन्छ। मात्रै हामीले चाहिँ गोर्खा चौतारी टिमबाट चाहिँ कसरी हामीले सङ्कलन गरेर कति चाहिँ सङ्कलन गर्छौँ भनेर चाहिँ संयुक्तमा यहाँ आफ्नै सर्भिसको उठाएर पछि जम्मा गरेर हामी उहाँहरूलाई बुझाउँछौँ। समग्रमा यो भर्खर जन्मिँदै गरेको पार्टी हो, यसलाई चाहिँ मजबुत तरिकाले यसलाई हुर्काउने फलाउने तरिकाले अगाडि बढाउनको लागि त्यो खालको क्षमतावाल, अलिकति एग्रेसिभ टाइपको होइन, अलिकति संयमता अपनाएर हरेक कुरालाई बुझेर
नै सरकार हो। तर अब हाम्रो सरकारले चाहिँ हेरेन र हामी दुःख पायौँ। अब हाम्रो साम्पाङज्यू अब पुग्नु भएको छ, उहाँले अब केही यसलाई विचार गर्नुहुन्छ, हेर्नुहुन्छ, सबैलाई सुधार गर्नुहुन्छ कि भन्ने सबै। र पानी पनि अब यत्रो दुःख गरेर सबले हामीले पैसा पनि दियौँ, श्रमदान पनि दियौँ, त्यसो गरेर पानी पनि आयो। सबैले त्यो पानी पनि खाओस्, यो पार्टी त्यो पार्टी नभनोस्, सबै पार्टीले खाने हो, सबै नेपालीले खाने हो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै लामो समयपछि म श्रम संस्कृति पार्क आएको छु र श्रम संस्कृति पार्कको यो पछिल्लो अवस्था के छ, पछिल्लो अपडेट दिनको लागि र यो प्रवेशद्वार अगाडिको यो सारङ्गीको धुनसँगै मादल यति मिठो मिठो गीतमा रमाउन सकिन्छ भने यहाँ चाहिँ टिकट घर, हामी टिकट काट्दै जान सक्छौँ। र आज चाहिँ म निकै लामो समयपछि गोर्खा चौतारी आइपुगेको छु र गोर्खा चौतारीमा आज भूपु लाहुरे टिमहरूको यो श्रम बार पनि हो। आज श्रम छ कि छैन, हामी यताबाट जान्छौँ।
देखिरहेको छुइनँ। गर्दाखेरि दुई चारजना तपाईँहरू चाहिँ माथि त्यो घरदेखि स्विप गर्दै आउनुहोस्, त्यो घरको भित्र बाहिर सबै चाबी खोली मागेर हेर्नुहोस्, त्यो कतिको व्यवस्थित तरिकाले राखेको छ छैन। हिजो अस्तिको दिन आएर हामीले चेक गर्दाखेरि लथालिङ्गो अवस्थामा झन्डै झन्डै नेपालकै त्यो गोठ जस्तो बनाइसकेको रहेछ। खानासाना पकाएर बाहिरपट्टि राखिरहेको थियो। मैले त्यो टार्जन भाइलाई भनिरहेको छु, अझै पनि सुधारिएन भने म नगरपालिकामा गएर
व्यक्तिले स्पोन्सर गरेको त्यस्तो गरिन्छ, स्पोन्सरहरूलाई देख्यो भने राम्रो देखिँदैन।
कुरा राख्छु, कोसँग कुरा राख्नुपर्ने गर्दा हजुरहरूले एकचोटि हेरिदिनुहोस्। हाम्रो डोनरहरूले कति खाइ नखाइ त्यत्रो ठुल्ठुलो लगानी गरेर बनाइदिएको संरचना 2-4 दिनमा यसरी लथालिङ्गो गर्नु पाउँदैन उनीहरूले। र त्यसो गर्दै यता यो स्विप गरेर आउँ। अनि यो तल यो हाम्रो बाटो टुङ्गिएको अलिक मासतिर हाम्रो मेयर साहबको त्यो अहिले त अब माननीय हर्क साम्पाङ सरको मूर्ति अगाडिपट्टि त्यहाँ एउटा रुख पछि गएर त्यसले बाटोलाई असर पार्छ भनेर अस्ति
आज चाहिँ निकै लामो समयपछि गोर्खा चौतारीमा पुनेन्द्र मामा। नमस्कार मामा,
सेवाहरू भन्ने।
आज के विशेष छलफल के के भयो मामा?
हजुर, हाम्रो यो चुनावको माहौलले गर्दाखेरि यो नियमित हरेक बिहिबारको श्रमदान गर्न नभ्याएको निकै भएको थियो। अनि विशेष यहाँनिर हामीले अस्ति भर्खरै माथि यो विष्णु पादुकादेखि 20-21वटा बाँसको बिरुवाहरू ल्याएका छौँ त्यो रोप्नको लागि। अनि विशेष गरी चाहिँ यो हस्तान्तरण गरिसकेपछि यता पनि हाम्रो केही डोनर्सहरू आइराख्नु भएको हुनाले उहाँहरू कतिजना आइसक्नुभयो र हस्तान्तरण गरिरहँदाखेरि रहेको ब्यालेन्सदेखि यताको हाम्रो फन्डिङहरू के कति भयो, खर्च कति छ र हामीसँग कति छ भनेर अलिकति उहाँहरूलाई जानकारी गराउनको लागि र अन्तमा चाहिँ यो अहिलेको विशेष गरी उता यो सुदूरपश्चिम दार्चुलाको जुन हाम्रो माननीय हर्क साम्पाङ सरले चुनाव हुँदै गर्दाखेरि हारे पनि जिते पनि म चुनाव सकेपछि यो जसरी पनि श्रम दान मार्फत बनाइदिन्छु भनेर उहाँले वचन दिनुभयो र अहिले यो उहाँ एकदम लागि पर्नु भएको छ र सायद त्यहाँको अवस्था हेर्नु अब 2-4 दिनमै उहाँको टिमहरू जानुहुन्छ र त्यसको लागि चाहिँ हाम्रो गोर्खा चौतारी टिमले कुन तरिकाबाट चाहिँ सहयोग रकम सङ्कलन गर्ने र उहाँहरूलाई मद्दत गर्ने भन्ने विषयमा आज अलिकति धेरै हामी छलफल गऱ्यौँ।
र विशेष गरी चुनावले गर्दा निकै ग्याप पनि रह्यो र चुनावमा जिताउनको लागि लाग्यो पनि र जित पनि भयो।
हजुर हजुर हजुर, एकदमै एकदमै अब भयो अनि अति नै खुसी छौँ।
हजुर।
यो अब हाम्रो एउटा पार्टी इस्टाब्लिस भएको 3 महिना पुग्दा नपुग्दा अब हामी चुनावको मैदानमा उत्र्यौँ र हामीलाई विभिन्न खालको डर त्रास होइन, अब हरेक एङ्गलबाट पुरानो शक्तिबाट अनेकौँ खालको कुराहरू आयो र पनि हामीले कुनै वास्ता नगरी लागियो र अन्तमा सक्सेस भइयो। अब सक्सेस मात्रै नभएर राष्ट्रिय पार्टीमा नै अब इस्टाब्लिस हुन पुग्यो। त्योभन्दा ठुलो कुरो केही होइन। जसले गर्दाखेरि हामीले सुरुमा जग बसाल्नु गाह्रो हो, जग बसालिसकेपछि त्यसलाई बिस्तारोसँग मजबुत तरिकाले त्यसलाई सम्हाल्दै अगाडि लानुपर्छ। र अहिले एकदमै उहाँहरू हाम्रो अध्यक्षज्यू, उहाँहरूको टिम अब भोजपुर, उता दिक्तेल अनि अब समानुपातिकबाट को को जानुहुन्छ, राम्रो राम्रो जानुपर्छ। त्यहाँ क्वान्टिटीको लागि मात्रै होइन, क्वालिटी जानुपर्छ र हाम्रो समस्या के हो त्यो समस्याहरू राम्रोसँग बुझेर सबैलाई बुझाएर आवाज राख्नु सक्ने क्षमतावाल टिमहरू छानिएर जानुपर्छ। त्यसमा हामी उहाँहरूलाई शुभकामना दिन्छौँ र यो अति नै राम्रो सक्सेस हो हाम्रो श्रम संस्कृति पार्टीको।
अहिले अब समानुपातिकबाट होइन कसलाई लाने भन्ने कुरा पनि अलिक होइन धलमल धलमल नै देखिन्छ।
हजुर हजुर
यसमा चाहिँ के छ, अब भूपु लाहुरे टिमहरूले कसरी सजेस्ट गर्नुहुन्छ उहाँलाई? अब विशेष गरी अध्यक्षज्यूले नै होइन छनौट गर्ने पनि होला।
हजुर हजुर, यसमा चाहिँ यसमा हामीले बिना कन्जुसाइ, नातावाद कृपावाद होइन, समग्रमा यो भर्खर जन्मिँदै गरेको पार्टी हो। यसलाई चाहिँ मजबुत तरिकाले यसलाई हुर्काउने फलाउने तरिकाले अगाडि बढाउनको लागि त्यो खालको क्षमतावाल, अलिकति एग्रेसिभ टाइपको होइन, अलिकति संयमता अपनाएर हरेक कुरालाई बुझेर समेटेर लानु सक्ने खालको क्षमतावाल हामीसँग हुनुहुन्छ उहाँहरू, तर राम्रोसँग छानिनु पर्यो। जस्तै सबैले दुःख गरेको छ सुरुदेखि यता, तर मैले दुःख गरेको हो, मैले पाउनुपर्छ, म जानुपर्छ भन्ने तरिकाले होइन। उहाँहरू अगाडि आउनु भन्दा पनि हाम्रो अध्यक्षज्यू, त्यहाँको अलिकति विशिष्ट विशेषज्ञ जो जो हुनुहुन्छ, अलिकति मान्छे चिन्ने, टिमलाई राम्रोसँग अहिलेसम्म अध्ययन गरेको, को मान्छेलाई के जिम्मेवारी दिँदा चाहिँ उसले सम्हाल्न सक्छ कि सक्दैन, यी सबै कुराहरू अध्ययन गरेर चिनेर छनौट गरेर लानु राम्रो हो।
अहिले
क्वान्टिटीको लागि चाहिँ हुँदैन।
अब खुट्टा टेक्दै गरेको अवस्थामा होइन एकदमै सोच विचारका साथ अगाडि बढ्न जरुरी छ।
हो, एकदमै। यो भर्खरै जन्मिएको बच्चा जस्तै त हो, तर अब यसमा हामीले विचार पुर्याएनौँ भनेदेखि हामी अगाडि जानुको बदला हामी लथालिङ्ग पनि हुन सक्ने अवस्था हुन्छ। गर्दाखेरि सुरुमै अलिकति विचार पुर्याउनुपर्छ। हामी एकदमै एग्रेसिभ तरिकाले एकदमै धेरै नै होसिएर मात्तिएर अगाडि गइयो भनेदेखि त्यसले राम्रो भन्दा पनि नराम्रो सन्देशहरू बढी जान्छ। त्यसमा चाहिँ अलिकति संयमता अपनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। केही गुनासोहरू पनि सामाजिक सञ्जालमा देखेँ, त्यो नगर्नुको लागि म आग्रह गर्न चाहन्छु। भर्खरै हामी इस्टाब्लिस हुँदैछौँ, अहिले नै त्यस्तो कुराहरू बाहिर नआओस्। परिवारभित्रको कुराहरू परिवारभित्रै राख्नुपर्छ। त्यसरी सारा दुनियाँलाई देखाएर आफैलाई नोक्सान हो त कसैलाई पनि त्यसले राम्रो गर्दैन गर्दा त्यस्तो कुराहरू नगर्न पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
र अहिले अब श्रम संस्कृति पार्टीले जितिरहँदा योभन्दा अगाडि भूपु लाहुरे टिमहरू यसरी कुनै पार्टीलाई जिताउनको लागि लाग्नु भएको थियो मामा?
हामी अब यहाँ वर्षौँदेखि धरानमा बसेको हो गर्दाखेरि हामी प्रत्यक्ष राजनीतिमा अगाडि नसरे पनि साथ सपोर्ट सबैलाई दिँदै आएकै हो। तर अब यति साह्रो लागि परेर चाहिँ अब यसैपालि हो।
तर यति धेरै खुलेर हुन्छ नि,
यसपालि चाहिँ अब हामी श्रम अभियानदेखि हरेक के अरे कामदेखि लिएर अब के अरे आर्थिकदेखि लिएर भौतिकदेखि लिएर भोट माग्नेदेखि लिएर हरेक कुरामा चाहिँ हामी यसपालि चाहिँ सहभागी भयौँ, सक्सेस पनि भयो यसमा हाम्रो।
हो, भोट माग्नेदेखि।
अनि त्यसकै लागि पनि आज हामी यहाँ जम्मा भएको हो। अझै यसलाई चाहिँ कसरी राम्रो गर्दै लैजाने भनेर पनि हामी सल्लाह गर्दैछौँ। गर्दाखेरि हामी उहाँहरूलाई एउटा हामी एउटा उमेरको हिसाबले एउटा अभिभावक जस्तै उहाँहरू अब उमेरको हिसाबले उहाँहरू धेरै यङ हुनुहुन्छ, हामी धेरै पाएको छौँ मेजोरिटीमा गर्दाखेरि उहाँहरूलाई हामी त्यही सल्लाह सुझाव दिन चाहन्छौँ।
र यो सँगै अब फेरि दार्चुलाको लागि पनि तपाईँहरू एकदमै सहयोग होइन जुटाउनको लागि अभियान सुरु भयो,
जो अब यो दार्चुलाको त्यो भिडियो हेर्दै गर्दाखेरि हेर्दै नै मन नथाम्ने खालको अवस्था छ। अब त्यो के भएर चाहिँ यत्रो समयसम्म रह्यो, त्यो पहिल्यै बन्नु पर्थ्यो।
बन्न सकेन।
अनि अहिले जुन अब मेयर साहबले एउटा अभियान सुरु गर्नुभयो यता, त्यहाँबाट केही सामाजिक सञ्जालमा मैले के पनि बुझेँ भने यो चाहिँ अब केही इन्डियाको भाग पर्छ, इन्डियाले मान्यता दिए आदि इत्यादि, यो सब वाहियात कुरा हो। मलाई चाहिँ के लाग्छ भने जति पनि हामीले अहिलेसम्म चुनेर पठाएको हाम्रो लिडरहरू उहाँहरू चाहिँ धेरै जस्तो आफ्नै एरिया वरिपरि मात्रै रमाउने, जति बजेटहरू ल्याउँछ आफ्नै आसेपासे वरिपरि नै मात्रै ध्यान दिने, दुर्गम ठाउँलाई त्यति उहाँहरूले बुझ्नुहुन्न। र त्यहाँ पनि मैले समस्या त्यही हो कि भन्ने लागेको छ। तर अब यथार्थ कुरा बुझ्नलाई हाम्रो टिम जाँदै हुनुहुन्छ, उहाँहरूले पक्कै पनि मेसेजहरू ल्याउनुहुन्छ होला। यदि अब इन्डियामै परे पनि त इन्डियालाई हामीले के अरे साथ सपोर्ट सहयोग माग्दाखेरि राम्रै तरिकाले हामीले डिप्लोमेटिक तरिकाले उहाँलाई अनुरोध गर्दाखेरि त्यसरी मान्छे मरोस् भन्ने तरिकाले त उहाँले पनि चाहनुहुन्न, पक्कै पनि उहाँले इजाजत दिनुहुन्छ। गर्दाखेरि हामीले त्यो उहाँले इजाजत दिँदै दिँदैन भने हेरिबस्नु त होइन नि, कतै यो गर्नुपर्छ, अति नै राम्रो काम हो, हामी लाग्नुपर्छ। र आज हाम्रो तिनटै सर्भिसबाट चाहिँ यो पनि एकदम एग्री भयो। हामी अब यो सहयोग सङ्कलनको लागि आजैबाट हामीले सुरु गरिसक्यौँ।
अब अहिले टिम जाँदै हुनुहुन्छ भन्नुभयो, उहाँहरू चाहिँ विशेष के को लागि हो, यो बुझ्नको लागि या यो अवलोकनको लागि के छ मामा?
हजुर, उहाँहरू अब त्यो ठाउँ कस्तो ठाउँमा छ, ब्रिज हाल्नको लागि कतिको भिजिबल छ, अनि त्यहाँको लोकालिटी खास के हो, अहिले सामाजिक सञ्जालमा आएको कुराहरू के हो, यी सबै कुराहरू बुझ्नको लागि। अनि उहाँहरूले डिटेलमा उहाँहरू मात्रै जानुहुन्न, उहाँहरूले यो हाम्रो पोखरामा हेडक्वार्टर यो क्याडोरी संस्था, उहाँहरूले चाहिँ प्योरली यो पहाडी इलाकामा यो झोलुङ्गे पुलहरू जहाँ जहाँ एकदम राम्रो राम्रो पुलहरू लगाइदिने हाम्रो संस्था छ। एकदमै विशिष्ट इन्जिनियरहरू, टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूलाई समेत लगेर जानुहुन्छ उहाँहरूले। त्यसपछि उहाँहरूले त्यो ठाउँलाई हेरेर त्यहाँको लोकालिटी के छ, को कोसँग चाहिँ समन्वय गर्नुपर्ने, सम्झौता लिनुपर्ने, त्यहाँको लोकलहरू के छ कसो छ, कतिवटा हो डिमान्ड, यी सबै कुराहरू हेरेर एस्टिमेटसहित उहाँहरूले लिएर आउनुहुन्छ।
त्यसपछि चाहिँ अझ धेरै आधिकारिक होइन?
एकदमै गर्दाखेरि तर हामीले उहाँहरूलाई पर्खिँदैनौँ, किनभनेदेखि त्यो आखिरी बनाउनै छ।
हो, सहयोग सङ्कलन।
हामी सहयोग सङ्कलन उठाउन चाहिँ सुरु गर्छौँ मात्रै।
हजुर।
अब त्यहाँको आवश्यकता कति हो, तर पैसा जति धेरै उठे पनि पैसा धेरै हुँदैन। अब त्यो पुल मात्रै नभएर पुलदेखि गाउँसम्म पुग्ने, स्कुलसम्म पुग्ने बाटोहरू पनि होला होइन, तिनीहरूलाई पनि इन्हान्स गरिदिनु पर्ने हुन्छ।
हो।
जसले गर्दाखेरि अहिले हामीले एउटा लिमिटेसन राखेर उठाउन सुरु गरेका छौँ। गर्दा हामी सङ्कलन चाहिँ सुरु गर्छौँ आजबाटै।
अब तपाईँले सङ्कलन गरिरहँदा चाहिँ भूपु लाहुरे टिमहरूको मात्र हो कि अन्य व्यक्तिको, अनि कतिदेखि कतिसम्म मामा?
अहिले यहाँ हामी गोर्खा चौतारी टिममा चाहिँ इन्टायरली हामी ब्रिटिस, सिङ्गापुर र इन्डिया तिनवटा सर्भिस समेटेका छौँ।
इन्डिया 3 समूह।
गर्दाखेरि हामीले जुन यो गोर्खा चौतारी प्रोजेक्ट गर्दाखेरि के अरे सङ्कलन गरे जस्तै तरिकाले हामी ब्रिटिसको आफ्नै तरिकाले, ब्रिटिसको जस्तै यहाँ म लिड गर्छु, उता युकेमा हाम्रो देव हुक्पा चङबाङ सरले लिड गर्दै हुनुहुन्छ र इन्डियाको हाम्रो मानसिंह सरले लिड गर्दै हुनुहुन्छ, सिङ्गापुरको चाहिँ हाम्रो राजेन्द्र तामाङ सर र उहाँको टिमले लिड गर्नुहुन्छ।
चोङबाङ। हजुर।
र बाहिरको जति पनि डोनर्सहरू हुनुहुन्छ, भुपू, गैर भुपूहरू, उहाँहरूको चाहिँ डाइरेक्ट एक्सेस अहिले मेयर साहबले दिइसक्नु भएको छ, उहाँहरूले डाइरेक्ट उता गर्नुहुन्छ। मात्रै हामीले चाहिँ गोर्खा चौतारी टिमबाट चाहिँ कसरी हामीले सङ्कलन गरेर कति चाहिँ सङ्कलन गर्छौँ भनेर चाहिँ संयुक्तमा यहाँ आफ्नै सर्भिसको उठाएर पछि जम्मा गरेर हामी उहाँहरूलाई बुझाउँछौँ।
र यहाँ चाहिँ कतिबाट सुरु कतिसम्म के छ?
अहिले हामीले मिनिमम चाहिँ 10 राखेका छौँ, 10,000, हजुर, 10,000बाट 10,000देखि माथि उहाँहरूको स्वइच्छाले जति पनि लिनु सकिन्छ।
10बाट स्टार्ट, त्यहाँदेखि जतिसम्म भनेपछि अब फेरि नयाँ कार्यमा होइन जोइन हुनुभयो।
हजुर, अब यो गोर्खा चौतारी एक आफ्नो ठाउँमा छँदैछ, तर यो अझ राम्रो अनि जरुरी काम देखिएको हुनाले हामी अति नै व्यस्त भए तापनि यसको लागि चाहिँ हामी खट्छौँ अनि लाग्छौँ।
हजुर। के छ मामा, अब सहयोग उठाउने कामसँगै दार्चुलामा श्रमको लागि पनि जाने सम्भावना छ?
त्यसमा हामी अब सल्लाह गर्दै जान्छौँ, त्यहाँको भिजिबिलिटी के छ। अब उहाँहरू जुन पूर्ण साहबको टिम अब केही दिनमा जानुहुन्छ, उहाँहरू फर्केर आउनु भएपछि उहाँले के इन्फर्मेसन लिएर आउनुहुन्छ त्यो अनुसार हामी प्लान गर्छौँ, नत्र जाने प्लानमै छौँ हामी पनि।
कतिको सम्भव छ भन्ने कुरा त्यसपछि जाने नै हो।
हजुर हजुर हजुर, हो हो हो,
र एकदमै यो राम्रो काम होइन, धेरैजनाको आँखा नपरेको निवर्तमान मेयर हर्क साम्पाङ अहिले सांसद भइसक्नु भएको छ होइन, उहाँले यो पुरा गर्दै हुनुहुन्छ।
हजुर, हो, हजुर हजुर। अब हामी हाम्रोमा अझै पनि कति साथी दाजुभाइ दिदीबहिनीहरूले अब उहाँ किन यति साह्रो लागि परेर श्रम गर्नुहुन्छ भन्ने कुरो बुझिसक्नु भएको छैन, तर बिस्तारै बुझ्नुहुन्छ। हामीले सुधार्नुपर्ने यसरी नै हो। हाम्रो देशको समस्या हामीलाई थाहा छ, राज्यको बजेट प्रशस्त छैन, त्यसमा पनि अब राज्यको बजेट लगानी गर्ने तरिकाहरू एकदम अप्ठ्यारो छ, थुप्रै अप्ठ्यारो पाटाहरू पार गरेर बल्ल चाहिँ प्रोजेक्टहरू पाइन्छ, त्यसमा पनि लगानी राम्रो तरिकाले हुँदैन, गर्ने तरिका राम्रो हुँदैन। गर्दाखेरि श्रमबाट गरिएको कामहरू जस्तो पक्का हुँदैन। गर्दा यो एकदमै राम्रो हो। उहाँको जुन अभियान छ यो चाहिँ सबैले बुझेर साथ सपोर्ट दिन पर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर आफ्नो बुझाइ हुन्छ, मान्छेले अनेक खालको कुराहरू गर्छ, तर आशा छ बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ होला जस्तो लाग्छ। अनि उहाँलाई हामीले एउटा भगवान्कै रूपमा मान्नुपर्छ यसको विषयमा। अब त्यो नत्र त्यो वर्षौँदेखि हेरिराखेको थियो, देखिराखेको थियो, कसैले आवाज उठाउन सकेको थिएन, कसैले पनि त्यो बनाउने हिम्मत गरेन, तर उहाँले अब आँट्नुभयो। अब यो पक्कै हुन्छ, मलाई जहाँसम्म लाग्छ 99% मलाई विश्वास छ त्यो बन्छ।
अहिले धेरै सामाजिक सञ्जालमा यो स्टन्टबाजीको लागि पनि भनेर भनिएको छ, तर त्यस्तो होइन।
हजुर, अब यो राजनीति भित्र अनेकौँ कुराहरू हुन्छ। अब उहाँहरूले एक अर्कालाई आरोप लाउनु, विभिन्न खालको कुराहरूबाट चाहिँ उहाँहरूलाई डोमिनेट गर्नु, त्यो उहाँहरूको आफ्नो ठाउँमा छ, उहाँहरूको अधिकारको कुरा हो। तर राम्रो कुरामा चाहिँ सकभर सबै मिलेर गरेको राम्रो। चुनाव सकुन्जेलसम्म पक्ष विपक्ष आफ्नो सिद्धान्त विचार उद्देश्य मिल्दैन, तर जब चुनाव सकिसकेपछि त सबै एउटा टिम भएर आफ्नो देशको लागि गाउँठाउँको लागि लागि परेर काम गर्नुपर्छ।
हो।
जस्तै सरकार पक्षले पनि निस्वार्थ रूपमा, निष्पक्ष रूपमा, पारदर्शी तरिकाले सबै नेपाल अधिराज्यभरि छरिएर बसेको पब्लिकहरूको सरसुविधाको लागि, उहाँहरूको हक हितको लागि काम गर्नुपर्छ भनेदेखि विपक्षमा बसेर जुन आवाज उठाउने टिमले पनि हुँदो नहुँदो उहाँहरूलाई प्रेसर दिनुभन्दा पनि कतापट्टि कमी कमजोरी छ, यसलाई यसरी लगाउँ उसरी लगाउँ भनेर सबै मिलेर अगाडि बढेको राम्रो। तर यहाँ हाम्रोमा चाहिँ अलिकति फेसनै छ, अब जसरी भए पनि राम्रो कामलाई चाहिँ ओझेलमा पार्ने, नराम्रो कुराहरूलाई चाहिँ अनेकौँ विज्ञापन दिएर चाहिँ अब हाइलाइटमा आउने, त्यो चाहिँ नहोस्। अब उपरान्त त्यो खालको नहोस्, सबै मिलेर राम्रो काममा चाहिँ एकजुट भएर अगाडि बढौँ।
समयसँगै जानकारीको लागि मामालाई धेरै धेरै धन्यवाद। अब हामी फेरि श्रममा जोडिनेछौँ।
हजुर, धन्यवाद।
अब भने चाहिँ हामी यता सरसफाइमा लागिसक्नु भएको छ मामाहरू। हामी यहाँ देखाउँछौँ दाताले बनाइदिनु भएको यो संरचनाको पछिल्लो अवस्था। अनि यहाँ ल के छ अब अहिलेको अवस्था?
अब हामीले अब तपाईँहरूले भ्याउनुहुन्न भने जो सरसफाइ गर्ने हाम्रो भान्जीहरूलाई भन्नुहोस्, यो माकुराको जालोहरू माथि माथि यो सबै थुप्रेकोहरू छ नि।
अहिले यहाँ
त्यही त अब अहिले सबै सफा गरेको छ। यो ढङ्ग राखेको केही यहाँनिर यो अलि सम्झाउनुहोस् अन्डाको राजन भाइलाई यतै ल्याएर देखाएँ। उडिराखेको छ। तल त्यो
सरसफाइ यहाँ
बजारतिरको जस्तो बनायो क्या।
ल सरसफाइ आज भूपु लाहुरे टिमहरूको।
ग्लास छ नि, म त्यता आउँछु।
ल अब यहाँ मामा नै जाँदै हुनुहुन्छ यहाँ पल्लो साइडमा। ल अहिले सरसफाइ। ल गीता दिदी यता के गर्दै हुनुहुन्छ दिदी अहिले?
आज पानी उता बाँसमा लाउनुहुन्छ भनेर नै बिहानै आएर उतातिर सल्लाह गरेर भिजाएको नि। अनि त्यही सरसफाइ म यो मलाई सरसफाइ गर्नु मनै थियो, नभ्याएर नै हामी दुईजना थियौँ, एक दिन चाहिँ गर्ने नै मन थियो नभ्याएर।
ओहो,
अब त्यही त अब हजुर पानी लाउनु नभएर अहिले चाहिँ फुल पनि रोप्दैछु, झार पनि खेल्दैछु, अनि पानी पनि लाउँदैछौँ।
दुईजनाले कता कता भ्याउने होइन? अहिले डेली नै बिरुवामा पानी लाउनु परिरहेको छ,
बिचरा एउटाले पत्ता पत्कर झर्छ है, उठाएको उठाएकै, सोरेको सोरेकै, बढारेको बढाएकै, दुईजनालाई धौधौने छ।
दुईजनालाई खाली छैन,
हजुर हजुर हजुर। अब कोही बेला बिहानै नै आउँछु, ऊ पनि के अरे शोभा बहिनी पनि कहिले बिहानै आउँछ, अनि म पनि कहिले बिहानै आउँछु। त्यस्तै ठिकै छ, केही छैन, काम गर्नु रमाइलै छ।
सहजै छ।
दाजुहरू बेला बेला आउनुहुन्छ।
हस् है। आज चाहिँ भूपु लाहुरे टिमहरूको यो सरसफाइ अभियानसँगै बाँस रोप्ने कार्यक्रम पनि रहेको छ र दाताले बनाइदिनु भएको यो संरचना चाहिँ चिटिक्कै हुनुपर्छ भनेर यहाँ एक्सन भूपु लाहुरे टिमहरूको यस्तो छ।
यो लाउने ठाउँ होइन, यो त मैले खाँदै गरेको।
यहाँ भने चाहिँ अहिले बाँस रोप्ने कार्यक्रम आज र सुक्खायाम नै छ, तर पनि पानी लगाएर भए पनि बचाउने भनेर अहिले यसरी यो पहिरो जाने एरियामा चाहिँ गोर्खा चौतारे टिमबाट बाँस रोप्ने काम भइरहेको छ। माथि देवरुम दाली काका यता सँगै सिङ्गापुर, इन्डिया र ब्रिटिस गरी 3 समूह भोपुहरूको यो काम सँगै। ल पानी लाग्यो।
पानी नभए चाहिँ
ल अहिले चाहिँ दार्चुलाको यो तुइनको कुराकानी हुँदैछ। ल 20वटा बाँस अहिले रोपिसक्दै हुनुहुन्छ यहाँ।
सकिहाल्छ नि एकैछिन यत्रो जनाले तलतिर मासतिर गर्दै आज अलिक धेरै पनि छौँ।
हो, आज ठुलो सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू। ल यो एरियामा सँगै यो पल्लो एरियामा अम्लिसो रोपेर पनि जगाइसक्नु भएको छ होइन, पानी रेगुलर लाएर। अब यो बाँसको पालो, योभन्दा अगाडि रोपेको बाँस पनि बाँचेको छ भने यो दोस्रो लटको बाँस यसरी भिर पाखा नभनी।
पहिला सुरु सुरुमा त यो जङ्गलमा यहाँनिर नै वृक्षारोपण गर्दा भिड मान्छेले टेक्ने ठाउँ हुँदैन थियो, त्यति भिड हुन्थ्यो सुरुमा, सुरु सुरुमा नि। अनि यो खोल पारिपट्टि पनि रोप्दै त्यतिखेर इन्डिभिजुअल किनेको थियो त्यो मेसिन। किन्नुभयो चाहिँ विदेश आउने कि हो, कति कति हजारमा
ए तल
आफैले
भत्किँदैन।
ल अहिले चाहिँ यहाँ यसरी रोपिसक्नु भएको छ। बाँस रोपण हो आज।
बाँस रोपण कार्यक्रम हुँदैछ है।
अब त झन् हुन्छ कि सर्कस हो भन्छ। अरे बाँस त पानी लाग्यो भने त बच्छ बाँस।
पानी चाहिँ आइपुग्छ आइपुग्दैन होइन काका यहाँ?
यहाँ त आइपुग्छ नानी, तल पाइप लामो छ कि।
ए पानी आयो भने त बाँचिहाल्छ।
र अब त पानी पनि पर्ला पर्ला जस्तो छ, 2-4 दिनपछि पानी।
जान्छ। अझै यो माथि माथि पनि रोप्ने हो कि यति नै?
हजुर यहाँ माथिसम्म
यो
यो पहिरोतिर पनि रोप्ने हो छोरी।
ए पहिरोसम्म पुग्ने हो।
ओके ओके, तपाईँहरू नडराउनुहोस् न, हामी सुरक्षितसँग गर्दैछौँ यहाँ।
यसरी यहाँ तल हुनुहुन्छ निकै ठुलो टिम।
यो रोपिसकेपछि यो सरर भिजायो भने त होइन, त्यो तल चिसो भएर त बाँचिहाल्छ।
यस्तो छ।
यो पनि छाम्ने है
बाँस रोप्ने तरिका चाहिँ यो हो काका। माथि पनि अड्डे कपाल बाटिदिनु पर्यो।
कपाल।
एउटा ग्रुप यहाँ हुनुहुन्छ, तयार हुँदै हुनुहुन्छ।
यो चाहिँ माथि हिँडाउनुहोस् न, यहाँ चाहिँ
यताबाट जानुहोस्, यताबाट माथि लगेर बस्नुहोस्। बाँसको मैजारो आज
आज बाँसको मैजारो,
अब के हुन्छ होला हौ? हो कि बाँसको मैजारो आज
आज बाँसको मैजारो।
अब के हुन्छ होला हौ? हो कि माटो
अलिकति है। यहाँ चाहिँ चिसो चिसै रहेछ है।
यहाँ पानी भेट्यो भने छिटै सर्छ।
यसलाई यतापट्टि रोकिदिउँ।
यो चाहिँ एउटा ढुङ्गा निस्केछ हुन्थ्यो। यो त ठुलो पुरो छ त,
उपिन्छ होला हौ, उपिन्छ कि बा?
होइन निस्किँदैन, त्यो ठुलो छ
उपिने होइन, दाहिनेमा चाहिँ दुलो बनाऊ न, त्यो जरा जाने ढुङ्गामा चाहिँ फेरि हुँदैन होइन।
जरा त जान्छ। यो त ठुलो छ नि।
हुन्छ हुन्छ, त्यो अब यो लु
होइन हो, त्यसरी
ल
चिसो बसिरहन्छ नि यो भिजाएपछि।
धेरै पनि नलाउँ, अहिले छरिदिनु
होइन, यी यताबाट लगाउनु पर्छ नि यो त।
माथिबाट चाहिँ झारिदिनुहोस् न।
माथिबाट। त्यही भन्नु, यहाँ कहाँबाट जान्छ?
होइन, मर्ने हुकुम छैन नि, यत्रो दुःख गरेर रोपेको
त्यही त।
मर्ने अधिकारै छैन होइन?
अधिकारै छैन नि।
यति गरेर रोपेपछि बाँसलाई पनि मर्ने अधिकार छैन।
अब यो हप्तामा ए महिनामा 200 आउने हो होइन, हेर्दै जाने।
हजुर, यसरी गोर्खा चौतारी संरक्षणको लागि यसरी भूपु लाहुरे टिमहरू
आर्मीको चाहिँ त्यो हुन्छ, गरेपछि न आशीर्वाद होइन आइहाल्छ।
यो पानीमा राखेर ठ्याक्क अनि त्यतिखेर पानी पर्नु सुरु भएपछि ठ्याक्क रोप्ने हो भने चाहिँ त्यहाँदेखि पानी लाउनु पर्दैन। अहिले त दिनदिनै पर्दैन, मर्छ यो।
अहिले पानी लगाएन भने त अनि यो त
दिनदिनै।
अहिले अब फेरि यहाँ सुखायाम छ, खन्न सहज छैन, तर पनि उहाँहरूले यसलाई चाँडो रोप्यो भने चाँडो नै हुर्किँदै गर्छ भनेर रोप्दै हुनुहुन्छ। यो सँगै रोपेपछि मर्ने अधिकार छैन भनेपछि होइन, अवश्य पनि सर्छ नै। योभन्दा अगाडि अम्लिसो र बाँस केही रोपेर यहाँ परीक्षण भइसकेको छ। आज बाँस रोपाइमा परियो, कस्तो भइरहेको छ?
हजुर, एकदम एकदम गजब छ अहिले त। गम्ती गम ठन्डै सुकेर मात्रै हो, नभए
अलिक सुकेछ होइन? सहजै छ।
सहजै छ। यतिको
यो चाहिँ एकदमै आवश्यक पनि छ होइन, यो संरक्षणको लागि विशेष गरी।
आवश्यक छ एकदम।
वृक्षको संरक्षणको लागि चाहिँ उपयुक्त मात्रामा यो
हो,
एक यहाँ पनि रहेछ त, अर्को पनि रहेछ कि त्यही हो।
बाँससँगै अम्लिसो धेरैभन्दा धेरै रोप्ने उद्देश्यका साथ अहिले लागिराख्नु भएको छ भोपो लाउरे।
अर्को पछि यसमा अनि अम्लिसो पनि रोप्ने हो भने त अझै दुईवटा काम पो हुन्छ फेरि यहीँ रोप्ने
हो,
यो भिरमा चाहिँ त्यो पहिरोमा चाहिँ रोक्छ होला।
अम्लिसो र बाँस त होला होइन, विशेष गरी
अरू त
पहिरोको रोकथाम।
अम्लिसोबाट चाहिँ छिटो एक सालपछि मजाले सकिन्छ।
ए,
बाँसको चाहिँ
बाँस चाहिँ अलिक ढिलो हो।
बाँस चाहिँ अलिक समय लाग्छ, किनभने अब 5 वर्षपछि मात्रै हुन्छ राम्रो किसिमको उत्पादन गर्छ उसले बच्चा बिरुवा।
हो, हजुर, अम्लिसो चाहिँ छिटो,
अम्लिसो त रोप्नु साथै गाँजिहाल्छ, एक साल पछि नै ऊ एउटा रोप्दाखेरि 5-6वटा बिरुवा त उनीहरूले उत्पादन गरिहाल्छ।
दामी भन्नु पऱ्यो भनेको
अम्लिसो अझ छिटो, अझ चाँडो हुर्कने भन्ने बताइसक्नु भएको छ। उहाँहरूको काम जोड्दै अहिले
रामधुनी चाहिँ यता रामधुनी त ऊ पऱ्यो नि त, 12 क्षेत्र, 12 क्षेत्र त यो रामधुनी रामधुनी रामधुनी
जाने हो नि त, नगरपालिका हो नि त। हिर्कायो र पनि जानु पऱ्यो नि त।
अँ जानु पऱ्यो नि त।
म पनि घन्टीहरूको अनुहार हेर्नु जानु, फेरि कस्तो अनुहार छ, अस्तिको जस्तै छ कि भनेको मिसिनहरू हेर्नु ए सार्नु पर्ने छ भने।
कहाँ त्यो तपाईँको त्यो मरेको स्यालहरू फेरि जतापट्टि ऊ हुन्छ त्यतै फर्किहाल्छन्,
ल अहिले अब यसरी
होइन,
फर्किहाल्छन्।
मरेको स्यालहरू
त्यो इज्जत भएकोलाई पो सरम हुन्छ हो, त्यो दुई थाक मासुमा बिक्नेहरू फर्किहाल्छन् सरमै हुँदैन।
अहिले चाहिँ यहाँ चुनावकै कुराकानी भइरहेको छ। उहाँहरूको कामसँगै यस्तै छ।
यो तिनामा एफेक्ट लाग्यो भने चाहिँ बाँच्छ, नभए चाहिँ जैलाम
चुनाव सकियो, चुनावकै कुराकानी भइरहेको छ।
त्यही नै भइरहेछ।
के छ हर्क साम्पाङको जितप्रति के भन्नुहुन्छ?
अब के गर्नु, एकदम उहाँको लागि त अब हामीहरूले पहिलादेखि नै समर्थन गरेको हो। उहाँ देशको लागि अब जनताको लागि भला गर्नु चाहनुहुने, पहिलादेखि दुःख गर्नुभएको।
हजुर,
अब हामीहरूले पनि दुःख गरेर हाम्रो देशको आफ्नो परिवारको लागि हामीले हेऱ्यौँ, तर सरकारले चाहिँ जनताको लागि हेर्नुपर्छ। हाम्रो बाबुआमा नै सरकार हो, तर अब हाम्रो सरकारले चाहिँ हेरेन र हामी दुःख पायौँ। अब हाम्रो साम्पाङज्यू अब पुग्नु भएको छ, उहाँले अब केही यसलाई विचार गर्नुहुन्छ, हेर्नुहुन्छ, सबैलाई सुधार गर्नुहुन्छ कि भन्ने सबै 3 करोड जनताले आश गरेका छौँ। र त्यसले गर्दाखेरि उहाँलाई हामीले सबैले आफ्नो आफ्नो तर्फबाट अब सहयोग गर्नु सक्ने कुराहरू गरिरहेछौँ। पहिलाको सरकारलाई पनि गरेकै हो हामीहरूले, तर पहिलाको सरकारले हामीलाई, पहिलाको बाबुआमाले हामीलाई केही पनि दिनु सक्नु भएन, सबै बाहिर जानु पऱ्यो, हाम्रो छोराछोरी सबै बाहिर।
हो,
अब हामी यहाँ नेपालमा त कामै पाउँदैनौँ, अब केही पाउँदैनौँ। अब यहाँ उब्जा पनि हुँदैन, उब्जा गर्ने बेला पानी आउँदैन, अब मल हुँदैन, आकाशबाट झऱ्यो भने पो अब यसो गर्ने। अब पानी लिएर सरकारले सिँचाइको व्यवस्था छैन, फेरि सिँचाइको व्यवस्था हुन्छ, फेरि मलको व्यवस्था हुँदैन।
हुँदैन। हो,
त्यसले गर्दाखेरि अब जोत्ने अब महावीर पुनले अब मिसिनहरू निकाल्नु भएको छ, सानो सानो हाते मिसिन, त्यस्तो पनि थिएन पहिला त। अहिले चाहिँ भर्खर भर्खर विकास हुँदैछ। त्यसलाई अब सरकारले पनि याद गरेर ध्यान गरेर त्यसलाई चाहिँ विकास गरिदिनु भयो र हाम्रो देशको लागि पैसा अथाह छ।
अब हामीहरूले बाहिर घुमेर हेरे अनुसार त्यो अनुसारले गर्नु भने हाम्रो अथाह छ, सम्पत्ति छ।
सम्पत्ति छ।
अब त्यो 2, 4, 5वटा पेट्रोल पम्प निकालिदियो, ग्यास प्लान्ट, यसको बारेमा हामीले सुझाव पनि हालेको छौँ, सुझाव पेटीमा पनि
हजुर, सुझाव पेटिका पनि पत्र हाल्नुभयो।
हालेको छ। यो मै भएर त्यहाँको हाम्रो समाजको टोलवासीलाई भनेर हालेको छौँ, यो कुरा सदनमा राखिदिनु होला भनेर हामीले मेयरज्यूलाई हालेको छौँ।
हजुर।
किनभने त्यो भयो भने पेट्रोल निकाल्नु सक्यो र ग्यास निकाल्नु सक्यो भने त्यो दिनरात आउने हो।
हो।
अब त्यो आय स्रोत हो नेपालको लागि, हाम्रो भविष्यको नानीहरूको लागि, सबैको लागि। अब हामीले त त्यो भेट्छौँ भेट्छौँ न, उहाँले सिस्टम राखिदिनु भयो, सरकारलाई पास गराइदिनु भयो भनेदेखि यो नेपालको लागि अथास हुन्छ।
हो।
जस्तै अब दुबई, इराकतिर अब के छ, तेल छ र त्यो तेलले गर्दा त्यहाँ अब सेटहरू अलग्गै हुन्छ। अब त्यस्तै यहाँ पनि हाम्रो सानो देश हो, अब पानी छँदैछ, यहाँबाट लाइट भनेको पानीबाट जति निस्किन्छ। अब ग्यास प्लान्ट र पेट्रोल चाहिँ हाम्रो सरकारले आफूले निकाल्ने पारित गरिदिनु भयो भनेदेखि नेपालमा अथाह पैसा छ, बाहिर जानु पर्दैन, यहीँ छ सम्पत्ति,
अब भनेपछि हर्क साम्पाङको जितसँगै खुसी पनि छ र उहाँलाई जिम्मेवारी पनि छ।
खुसी पनि छ, जिम्मेवारी पनि छ। अब त्यो त जति पद भयो त्यति त्यो पद भएर अब त्यो खुसी होइन, जिम्मेवारी लिएर झन् उहाँले त बोझ लिनु भएको छ। त्यो चाहिँ सम्झिनुपर्छ। हामीले पनि पद लिएको मान्छे हो नि त ठाउँमा।
हो।
अब हामीलाई त्यो पद दिएको थियो, तर त्यो हामीले पद चाहिँ सम्हाल्नुपर्छ। त्यो भारीलाई चाहिँ हामीले त्यो भारीलाई चाहिँ अब बोकेको चाहिँ त्यो सम्हाल्नु सक्नु पऱ्यो, फार्से गर्नु सक्नु पऱ्यो, त्यो खालको मान्छे पुग्नु पऱ्यो र मात्रै हुन्छ। फेरि म बन्छु भनेर सबैलाई त्यो बनाएर अहिले जस्तै एउटा उखान छ नि, अब त्यो उसको बेलामा कोही पाएन भने एउटा गधालाई पनि बाउ बनाएर राख्दा हुन्छ भने जस्तो। अब यहाँ त गधालाई बाउ बनाएर राखे जत्तिकै भयो। अब के गर्नु, अब पैसाहरू थियो, अब हाम्रो सरकारहरूकोमा अब हामी छोराछोरीलाई हेरिदिनु भएन, भिजन गरिदिनु भएन। अब यसरी भिजन गर्नुभयो, यसरी गर्नुभएको त्यो राम्रो हो। त्यसले गर्दा सबैले उहाँलाई 3 करोड मान्छेले जनताले सम्झिदिनु भयो, बुझिदिनु भयो र उहाँहरूलाई सहयोग गर्नु भने राम्रो हुन्छ जस्तो लाग्छ।
अब नयाँ सरकारलाई हैन?
सहयोग गर्नु पर्यो अब हामी सबैले। तर अब उहाँ पुगिसकेको छैन, पहिल्यै मलाई यो हुनु पर्यो त्यो हुनु पर्यो, त्यहाँ सिस्टममा जानु पर्यो, सिस्टम पारित हुनु पर्यो। त्यहाँको त्यो सिस्टममा चाहिँ अब जति पनि सरकारले उहाँ पुग्नु भएर सबै मिलेर यो कानुन निकालेर राम्रो कानुन, सुशासनको कानुन, समृद्धको कानुन बनाएर अब यो अन्याय अत्याचारको कानुन नबनाएर पहिलाको अन्याय अत्याचारको हटाएर गर्नु भने एकदम राम्रो। अब हामीले एउटा अब अरू देशतिर एउटा नागरिकले अब त्यहाँको देशको मान्छे चिनिन्छ, हाम्रो 3-4वटा भइसक्यो भोट लिस्ट, नागरिक परिचय पत्र, अब फेरि अर्को के पत्र पनि निकाल्छ है यो सरकार भयो भने अर्को नयाँ होइन, नयाँ सरकार राम्रो भने त निकाल्ने एउटैले काफी छ।
हो। नयाँ सरकारले। हजुर।
अब त्यो भन्छ नि, अब यता पनि एउटा गाँड, यता पनि एउटा गाँडमाथि गाँड थप्ने, अब त्यो खालको सरकार भने चाहिँ फेरि दुःख पाइन्छ। अब
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो परिचय चाहिँ म खासमा चाहिँ भोचुर हेलौचा गाविसको हो। अहिले चाहिँ म धरान हाल 11मा बस्छु। म इन्डिया आर्मी हो र एक्स। त्यसले गर्दाखेरि अब श्रीलङ्का पनि घुम्यो, इराक पनि घुम्यो, कारगिलको लडाइँ पनि हेऱ्यो, अब श्रीलङ्काको लडाइँ पनि हेऱ्यो। त्यसले गर्दाखेरि मर्ने दिन मान्छे मर्नुलाई डराउँछ नि, डराउनु हुँदैन। म त मर्नुलाई डराइनँ, त्यो जन्मिँदै लिएर आएको हुन्छ। के मान्छे लडाइँमा जाँदा मर्छ भन्छ, तर मर्दैन। त्यहीँ आफ्नै अगाडिको मान्छेहरू मऱ्यो, तर बाँच्नुपर्ने दिन बाँच्छ। त्यो मर्नुपर्ने त्यहीँ लेखेको थियो, ऊ त्यहीँ मर्छ। खोइ त अब हाम्रो सामने त्यत्रो अब गोली खसेको, बमबार्डिङ भएको, अब हामीहरू बाँच्ने लेखेको थियो, आयौँ। अब हाम्रो साथीहरू, हाम्रो पल्टनकोहरू अब मऱ्यो, अब त्यहीँ नै हामीले कति बोकेर कुदाइहिँड्ने हो त्यस्तो तपाईँको। श्रीलङ्कामा पनि त्यस्तै भयो, कारगिलमा पनि त्यस्तै भयो। श्रीलङ्कामा यस्तै झोडी के पानी जताततै लगुन छ। अब लगुन भन्छ त्यो यस्तो त्यो मैदानमा राउन्डेको उसमा जताततै भँगालो फाटेको छ। हजुर यता यो त्यसले गर्दा यो हामी सबै इन्डिया, ब्रिटिस, अब सिङ्गापुर भएर अब यो हामीले गोर्खा चौतारी पनि बनायौँ सबैले।
ल। हो, अहिले त्यसको संरक्षणको लागि अहिले काम पनि भइरहेको छ हैन?
अहिले संरक्षणको लागि काम पनि भइरहेछ, तर उहाँ त जानुभयो। तर उहाँको पछि हाम्रो अब नेक्स्ट मेयर हुनुहुन्छ, अब उहाँहरूले पनि पहिला जस्तै गरोस् र पानी पनि अब यत्रो दुःख गरेर सबले हामीले पैसा पनि दियौँ, श्रमदान पनि दियौँ, त्यसो गरेर पानी पनि आयो। सबैले त्यो पानी पनि खाओस्, यो पार्टी त्यो पार्टी नभनोस्, सबै पार्टीले खाने हो, सबै नेपालीले खाने हो, सबै धरानेले खाने हो। त्यसले गर्दा सबैले त्यो पार्टी नछुटाइकन यो सामाजिक काममा चाहिँ आउनु भए, सहयोग गर्नु भए, माथिबाट पानी लिएर बनाएर अब कसरी हुन्छ हैँसे गऱ्यौँ भने राम्रो हुन्छ होला जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस् हस् हुन्छ, तपाईँलाई पनि धन्यवाद।
अहिले भर्खरै यहाँ भूपु लाहुरेसँगको कुराकानी जोडे र उहाँहरू व्यस्त हुनुहुन्छ बाँस रोप्ने कार्यक्रम र बाँस रोप्ने कार्यक्रम भइरहँदा पनि उहाँहरू अझै चुनावसँगै यो जितकै कुराकानी होइन मैले थोरै जोडेँ पनि। र यो बाँस चाहिँ विशेष गरी गोर्खा चौतारी संरक्षणको लागि बाँस रोप्ने काम आज सम्पन्न भएको छ र यसरी रोपिएको छ। म देखाउँदै झर्छु। यहाँ निकै फराकिलो रोप्नु भएको छ बाँस, बाक्लो रोप्नु आवश्यक पनि छैन, यो जागिने भएको कारणले गर्दा। अब यस्तो छ। अबको पालो चाहिँ पानी लाउने। अहिले चाहिँ यहाँ विशेष गरी आजको श्रमदानसँगै भूपु लाहुरे टिमहरूको यो काम जोडे र त्यो सँगै अन्य छलफल, छोटो मिठो छलफल जोडे र आजलाई चाहिँ यति नै जानकारी दिँदै म पनि बिदा भएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।